नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चाडबाडले छोपिसकेको छ मुलुकलाई। चाडबाडको चहल पहल सुरु हुँदै गर्दा आम नेपाली दशैं र तिहार जस्ता ठूला चाडमा जुटाउनु पर्ने सामग्रीको जोहोमा ध्यान पुर्याउन थालेका छन्। दशैं र तिहारमा बजारमा अन्य समयको भन्दा चौबर बढी बिक्री हुने गर्दछ, यो स्वाभाविक पनि हो। तर बेतिथीले गाजेको बजारमा भने चाडबाडमा उपभोक्तालाई निर्ममताका साथ लुट्ने दाउमा नै रहने गर्दछ। नाम मात्रको अनुगमन, त्यसमाथि बजारमा हुने कालो बजारीमाथि कुनै पनि प्रभावकारी नियन्त्रण नहुनु र कालो बजारी गर्ने व्यापारी एवं व्यवसायीलाई कडा कारवाही नहुँदा बजार अनियन्त्रित र मनपरीका रूपमा दौडिरहेको छ, जसको असर उपभोक्ताले भोग्दै आएका छन्। अझ स्थानीय तहको गठनपछि बजार अनुगमन र नियन्त्रण स्थानीय तहले गर्ने कि स्थानीय प्रशासनले भन्ने विवाद बढ्दा बजार यसपटक पनि झनै चौपट बन्ने अवस्था देखिएको छ। तर स्याङ्जामा भने उद्योग वाणिज्य क्षेत्रले नै बजार अनुगमनमा देखाएको अग्रसरताले स्थानीयवासीले राहतको महसुस गरेका छन्। एक रिपोर्ट।
नेपाली हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैं तिहार नजिकदै गर्दा वालिङ उद्योग वाणिज्य संघले स्वच्छ बजार निर्माण गर्न बजार अनुगमन गरेको छ। अखाद्य वस्तुको मिसावट, कालो बजारी र मनपर्दो मूल्यलाई निराकरण गर्न अनुगमन फलदायी भएको उद्योग वाणिज्य संघ स्याङ्जाले जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐनले उपप्रमुखको संयोजकत्वमा बजार अनुगमन गर्ने जिम्मेवार तोकिदिएको भए पनि निजी क्षेत्रले बजारलाई व्यवस्थित र मर्यादित बनाउन अनुगमन गरेको हो। उक्त अनुगमन प्रभावकारी बनाउन वालिङ बजारभित्र 5 समूहले विभिन्न 700 भन्दा बढी पसलहरूमा अनुगमन गर्दा अधिकांश पसलहरू बिना दर्ता सञ्चालन गरेको भेटिएको छ। यस्ता पसलहरूलाई दर्ता गर्ने प्रक्रिया समेत जानकारी गराएर स्वच्छ बजार निर्माण गर्न पहिलो चरणमा सुझाव दिएको वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शोभाकान्त पौडेलले बताउनुभयो।
हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घले हामी नेपालीहरूका महत्त्वपूर्ण पर्वहरू अब अगाडि आइरहेका छन् र यिनी पर्वहरूलाई लक्षित गरेर बजारमा चाहिँ बजार स्वच्छ खालको बजार बनोस् भन्ने हाम्रो उद्देश्य हो। सोही अनुसार चाहिँ हामीले वालिङ बजारका विभिन्न 700वटा पसलहरूमा हाम्रो 5वटा टिम बनाएर त्यो 5वटा टिमले वालिङ बजारका विभिन्न 700वटा पसल उद्योगिक व्यवसायहरूको घरमै पुगेर हाम्रो तर्फबाट उहाँहरूलाई राय सल्लाह र सुझाव दिने काम चाहिँ हामीले गरेका छौँ।
कालोबजारी नियन्त्रणका लागि भने प्रशासनले हेर्न पाउने कानुनी प्रावधान रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि बजार अनुगमनमा खासै चासो दिएको पाइँदैन। बजार अनुगमन हुन छाडेपछि व्यापारीहरूले कालोबजारी गर्न सजिलो हुने उपभोक्ताहरूको निष्कर्ष छ। चाडपर्व नजिकदै गर्दा अनुगमन गर्ने निकाय स्थानीय प्रशासन स्थानीय तहमा जनप्रतिनिधि आएपछि अनुगमनको पाटो स्थानीय तहको हो भन्दै पन्छिन थालेको छ, जसले गर्दा मूल्य वृद्धिले उपभोक्ताहरू निकै मारमा परेका छन्। यस्ता अनुगमन बेला बेलामा हुन आवश्यक रहेको व्यापारीहरूको समेत भनाइ छ।
ठिक छ, एकदम राम्रो भइरहेछ। यो अनुगमन अझै चुस्त दुरुस्त पार्नुपर्छ। अहिले त अब हाम्रो यत्रो समयपछि आइएछ आछ यो अनुगमन होइन। यसले सक्छ भने 15 दिन मात्र एक एक महिनामा अनुगमन गर्नै पर्ने हुन्छ। अब बजारमा अब कोही अब डेट अफ भएको सामानहरू पनि राखेका हुन्छन् होइन। त्यसले गर्दाखेरि पनि अनुगमन एकदमै राम्रो छ।
उपभोक्ताहरूको गुनासो आउन थालेपछि गल्याङ नगरपालिकाले बजार अनुगमनप्रति चासो देखाएको छ। स्याङ्जाको तेस्रो व्यापारिक केन्द्रको रूपमा चिनिएको गल्याङ बजारमा नगरपालिकाले अनुगमनलाई चासो दिएको हो। अनुगमनका क्रममा कुनै पनि व्यापारीले मूल्य सूची र पसल दर्ता नगरेको समेत फेला परेको थियो। एउटा व्यापारिक प्रयोजनका लागि दर्ता गरेर अनेक पसल गर्ने गरेको समेत भेटिएको थियो। व्यापारीले जुनसुकै प्रकृतिको व्यापार सञ्चालन गर्दा पसल दर्ता गर्ने र मूल्य सूची राख्नुपर्ने व्यवस्था रहेको छ। बजारका मासु पसल, किराना पसल, भाँडा पसल, मिठाई पसल, होटल तथा खाजा घरमा अनुगमन गरिएको थियो। यो अनुगमनले व्यापारीहरूलाई सचेत गराएको विश्वास उद्योग वाणिज्य संघले लिएको छ। बेला बेलामा व्यवसायीलाई सचेत गराउने हो भने कालोबजारी, मनपर्दो मूल्य लगायतका लापरवाहीको अन्त्य हुने देखिन्छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। अवसर पाएपछि अतिक्रमण यो नेपालको हरेक क्षेत्रमा लागू हुने व्यतिथिको एउटा रूप हो।
राजनीतिक उथलपुथल हुँदा होस् या अन्य कुनै घटनाक्रममा नेपालको धेरै क्षेत्रमा बेतिथिको विभिन्न रूप देखिने गरेको छ। सशस्त्र युद्धको समयमा नै पनि यस्तै भयो र त्यसको असर र प्रभाव अझै पनि समाजमा परेकै छ। यसैको देखासेखी गर्दै नेपालको एकमात्र वन्यजन्तु शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा पनि 237 हेक्टर बढी जग्गा अतिक्रमणमा पर्यो। 1325 वर्ग किलोमिटरमा फैलिएको ढोरपाटन शिकार आरक्ष अतिक्रमित बन्दा यहाँ रहेका वन्यजन्तु मात्र नभई चारवटा भन्दा बढी तालहरूको समेत अस्तित्व लोप भयो। तर ढिलै भए पनि अतिक्रमणमा परेको आरक्षकको जग्गा फिर्ता गर्ने अभियानको थालनी भएको छ। आरक्षकको जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका 3000 बढी परिवारलाई त्यहाँबाट हटाउन थालिएको छ भने आरक्षलाई पूर्ववर्ती रूपमा ल्याउने प्रयास पनि अघि बढाइएको छ। यो रिपोर्ट।
बागलुङ, म्याग्दी र रुकुम गरी 3 जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्ष क्षेत्रमा भएको अतिक्रमित जग्गा हटाउन थालिएको छ। विकट क्षेत्रको रूपमा रहेको आरक्ष क्षेत्र वरपरको जग्गामा स्थानीयवासीहरूले अतिक्रमण गरी खेतीपाती गर्ने क्रम बढ्दै गएपछि कार्यालयले रणनीति बनाएर अतिक्रमित जग्गा हटाउन सुरु गरेको हो। कार्यालयले हालसम्म झन्डै 60 हेक्टर क्षेत्रफल हटाएको जनाएको छ। बागलुङ, म्याग्दी र रुकुम जिल्लामा गरी 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शिकार आरक्ष क्षेत्रमा 3000 भन्दा बढी परिवार बसोबास गर्दै आएका छन्। यस क्षेत्रका स्थानीयवासीले करिब 237 हेक्टर जग्गा अतिक्रमण गरेको ढोरपाटन शिकार आरक्ष कार्यालयको अनुमान छ। 2040 सालमा स्थापित भएको आरक्षले 2044 सालमा मात्रै सरकारी मान्यता प्राप्त गरेको थियो। सशस्त्र द्वन्द्वको समयमा शिकार आरक्ष कार्यालय विस्थापित भई बागलुङ जिल्ला सदरमुकाममा सरेपछि यस क्षेत्रमा अतिक्रमणको क्रम बढ्न थालेको सरकारवालाहरू बताउँछन्। आरक्ष कार्यालयले केही वर्ष अघिदेखि रणनीति नै बनाएर अतिक्रमण घटाउने अभियान थालेको आरक्ष कार्यालयकी प्रमुख सरस्वती सापकोटाले बताउनुहुन्छ।
हाम्रो यो आरक्षीभित्र हेर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ बार बारेर पनि मात्रै पनि छोड्नु भएको छ, सामान्य ढुङ्गाले पर्खाल लगाएर छोड्नु भएको छ भने कतिपय ठाउँहरूमा उहाँहरूले खेती पनि लगाउनु भएको छ, कतिपय ठाउँमा अस्थायी संरचनाहरू बनाउनु भएको छ भने कुनै कुनै ठाउँमा चाहिँ अब थायी संरचनाहरू पनि छन्। यो वर्ष हामीले खासै त्यस्तो थायी संरचनाहरूलाई भएको ठाउँमा नभएर अस्थायी संरचनाहरू भएको ठाउँमा चाहिँ हटाउने काम भएको छ। त्यसमा चाहिँ स्थानीयको त्यस्तो खासै अवरोध चाहिँ भएन।
चालु आर्थिक वर्षमा झन्डै 50 हेक्टर जग्गा र अघिल्लो वर्ष गरी अहिलेसम्म 60 हेक्टर क्षेत्रफलमा भएको अतिक्रमण जग्गा हटाएको कार्यालयले जनाएको छ। सम्पूर्ण सरकारवालाहरूको रोहबरमा अतिक्रमण गरिएका संरचना हटाउने गरेको भन्दै केहीले आफै हटाउने गरे पनि केहीले अवरोध सिर्जना गर्ने गरेको कार्यालयले जनाएको छ। यस क्षेत्रमा बस्न पाउने आफ्नो अधिकार भएकाले कानुनी रूपमा नै सरकारले बस्ने व्यवस्था मिलाउनु पर्ने भन्दै अवरोध गर्ने गरेका छन्।
कहिलेकाहीँ कस्तो हुन्छ भने अब स्थानीयहरूले अवरोध गर्न खोज्नुहुन्छ। हामी चाहिँ अब लिगल्ली बस्न दिनुपर्छ, नेपाल सरकारले हामीलाई यसरी हटाउनु हुँदैन, हाम्रो चाहिँ बस्न पाउने अथवा यो क्षेत्र चाहिँ ओगटेर बस्न पाउने हाम्रो अधिकार हो। हामीले त्यतिखेर तिरो तिर्न नसकेको कारण अथवा त्यो नापी गराउनुपर्छ भन्ने चाहिँ जागरण नभएको कारणले चाहिँ हामीले चाहिँ अब अन्जानमा नापी गराएर हाम्रो लाल पूर्जा लिन सकेनौँ। तर यो चाहिँ आरक्षको क्षेत्र होइन, हाम्रै क्षेत्र हो भनेर उहाँले चाहिँ क्लेम गर्नुहुन्छ। कति चाहिँ अब कहिलेकाहीँ चाहिँ उहाँहरूसँग अलि बल पनि प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले यो वर्ष चाहिँ त्यस्तो खासै अप्ठ्यारो चाहिँ त्यस्तो आएन। अब सामान्य विरोध भनेको उहाँहरूले विरोध गर्ने त त्यो अब सामान्य कुरा नै भयो, तर त्यस्तो कुनै त्यस्तो अप्रिय घटना घटेको चाहिँ रेकर्ड छैन।
स्थानीयवासीले जग्गा अतिक्रमण गरी खेतीपाती गर्ने, अस्थायी तथा स्थानीय संरचना बनाउने एवं घेराबारा लगाएर राखेका छन्। यस चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 11 हेक्टर, दोस्रो तथा तेस्रो चौमासिकमा 40 हेक्टर जमिनमा रहेका संरचनालाई हटाइएको छ। अतिक्रमित ढोरपाटनको पाखाथर, भण्डारी गाउँ, स्यालपाखे, नबी गाउँ एवं उपत्यका क्षेत्रमा आलु खेती, स्याउ खेती गर्ने, गाईगोठ, स्थानीय अस्थायी संरचना बनाउने एवं घेराबार लगाएर राखेको स्थानीयवासी भद्रमणि सुनारले जानकारी दिनुभयो।
पैसाहरूको जे भए आय स्रोतहरू पनि अबदेखि जनताको हितको पक्षमा सही हिसाबले जे भए पनि सदुपयोग गरेर एउटा जनताको हितको पक्षमा जे भए नि त्यहाँ खर्च गर्नु पर्यो र ढोरपाटनलाई जे भए पनि जनताकै त्यहाँका जङ्गल, जमिन, जल सबै चिज जनताको हितको पक्षमा जे भए पनि हुनु पर्यो। जनतालाई जे भए पनि आखिरमा फाइदा हुन्छ के गर्छ भने त्यहाँका जनताहरूलाई आफ्नो अधिकार खोसिने काम गर्न हुँदैन।
अतिक्रमण गर्नेहरूमा कोही पनि सुकुम्बासी छैनन्। अतिक्रमणको प्रभावले आरक्षण आसपासमा रहेका सुन्दह, पार्मी, भुजुङ्गे, मर्चुवा जस्ता तालहरू समेत लोप हुने तथा सुक्ने अवस्थामा पुगेका छन्। वर्षेनी हजारौं जनावरको चरन क्षेत्र बढ्दै गएको भए पनि जंगल फडानीले ती क्षेत्र लोप हुने अवस्थामा पुगेका छन्।
बरु नर्सिङ होम र अस्पताल खोल्नेमा जोड नगर, तर शारीरिक अभ्यासका लागि एउटा रङ्गशाला या व्यायामशाला बनाइदेऊ। युरोपमा एक समय चर्चा र प्रयोगको शिखरमा रह्यो यो मान्यता। हुन पनि मानिसहरूलाई शारीरिक व्यायाम गर्ने, योगा गर्ने, दौडने र खेलकुद जन्य गतिविधिमा सहभागी बन्ने अवसर दिलाए रोग र बिमार आफै टाढा हुन्छन् भन्ने मत प्रभावशाली बन्यो र त्यसको असर सकारात्मक पनि रह्यो र अझै रहँदै आएको छ। नेपालमा पनि अहिले मानिसहरूलाई मर्निङ वाकका साथै शारीरिक अभ्यासका लागि आवश्यक ठाउँको अभाव बढ्दै जाँदा अस्पताल र नर्सिङ होमहरू भने थपिएको थपियै छन्। स्वास्थ्य जनशक्ति उत्पादन गर्ने खेलकुदका लागि आवश्यक स्थान नहुँदा मानिसहरू घरभित्र नै खुम्चिएर बस्न बाध्य छन्। यही अवस्थालाई मध्यनजर गर्दै पोखरामा भने उत्साही खेलप्रेमीहरूले स्पोर्ट्स क्यासल सञ्चालनमा ल्याएका छन्। खेलकुदका विभिन्न गतिविधि र आवश्यक शारीरिक अभ्यासका निम्ति पोखरावासीका लागि स्पोर्ट्स क्यासल योग्य थलो बन्ने सम्भावना र विश्वास सबैमा पलाएको छ। एक रिपोर्ट।
पर्यटकीय सहर पोखरा सम्भावनाको सहर पनि बन्दै आएको छ। नयाँ व्यापारहरू प्रयोगमा ल्याउँदै आजभोलि पोखरेली युवाहरू व्यापारको नयाँ क्षेत्रलाई पोखरामा पहिचान गराउन तल्लीन रहेका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायीसँगै पोखरेली युवा पुस्ता शारीरिक सुगठन, व्यायाम तथा खेलकुदका नयाँ आयामको सुरुवात गरिरहेका छन्। खेलकुदमा पोखराका धेरै खेलाडीहरू राष्ट्रिय स्तरमा नै ख्याति कमाउन सफल भएका छन्। फुटबल, भलिबल लगायतका खेलमा पोखराका केही खेलाडीले देशव्यापी रूपमा पहिचान बनाएका छन् र तिनै खेलाडीहरू पोखराको खेलकुदलाई माथि उठाउनका लागि हाल एकाडेमी लगायत क्लब खोलेर नयाँ पुस्तालाई दिशानिर्देश गरिरहेका छन्। शनिबारदेखि पोखराको वडा नम्बर 4 गणेश टोलमा स्पोर्ट्स क्यासल सञ्चालनमा ल्याइएको छ। पोखराका केही खेलाडी र केही व्यवसायीको संयुक्त लगानीमा यो क्यासल सञ्चालनमा आएको हो। करिब 5 करोड भन्दा बढी लगानी गरेर सुरु गरिएको यो स्पोर्ट्स क्यासलमा पोखराका 7 जनाको लगानी रहेको छ। क्यासलमा राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान ईश्वर गुरुङ, अनमोल पालिखे, विजया गुरुङ, राष्ट्रिय फुटबल प्रशिक्षक विष्णु गुरुङ, विशाल श्रेष्ठ, दिलीप कार्की, पवन गुरुङको संयुक्त लगानी रहेको छ। शनिबार गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले स्पोर्ट्स क्यासलको विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्दै गुरुङले स्पोर्ट्स क्यासल खेलकुदको किल्लाको रूपमा रहनुपर्ने बताउनुभयो। कार्यक्रममा गुरुङले खेलकुद क्षेत्रको मात्र नभई देशको समृद्धिका लागि सरकारको मात्र पहलले नहुने र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने विचार व्यक्त गर्नुभयो। खेलले मानिसलाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ राख्ने हुँदा खेलकुद महत्त्वपूर्ण रहेको उहाँको धारणा थियो।
यो निजी क्षेत्रमा र यो अहिले अब फुटसल जहाँ हामीले कार्यक्रम सम्पन्न गरिरहेका छौँ, मलाई लाग्छ यो फुटसल एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो बनेको छ। हामीले धेरै फुटसलहरू देखेका छौँ, धेरै जिमहरू हामीले देखेका छौँ, फिजिकल फिटनेसका धेरै सेन्टरहरू हामीले देखेका छौँ। मलाई लाग्छ सबै अन्तर्राष्ट्रिय स्तरको मूल्य मान्यता अनुसार छ छैन त्यो आफ्नो ठाउँमा छ। तर अहिले भर्खरै पनि मैले यहाँ सुन्दैछु र यो यहाँ स्थापित यो स्पोर्ट्स क्यासलमा रहेका सबै कुराहरू एउटा मापदण्ड अनुसार यी बनाइएका छन् र यसले साँच्चीकै फिजिकल हिसाबले फिजिकल फिटनेसको काममा महत्त्वपूर्ण योगदान दिने नै छ र यसले हाम्रो यो पनि यो क्षेत्रको यो गण्डकी प्रदेशकै निम्ति यो एउटा माइलस्टोनको रूपमा अगाडि बढ्न सक्नेछ भन्ने कुरा पनि मैले विश्वास गरेको छु।
गुरुङले पोखरामा बनेको यो क्यासल अन्तर्राष्ट्रिय मापदण्डभित्र रहेको र यसले यो स्थानको मात्र नभई प्रदेशकै गौरव चुल्याएको समेत बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य बिन्दु कुमार थापाले खेलकुद मानिसको जीवनमा महत्त्वपूर्ण रहेको र स्पोर्ट्स क्यासलले सबै खेलप्रेमी तथा व्यायाम गर्न चाहनेहरूका लागि छुट्टै सेवा दिनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
खेलकुद भन्ने बित्तिकै स्वास्थ्यको लागि खेलकुद र दीर्घायुको लागि खेलकुद र अनुशासनको लागि पनि खेलकुद भनिन्छ। खेलकुदको माध्यमबाट हामीलाई एउटा स्वस्थ जीवन जिउनको लागि र चाहिँ एउटा मर्यादित रूपबाट यस खेलकुदलाई हामीले अगाडि बढायौँ भनेदेखि पक्का पनि यो क्षेत्रका बासिन्दाहरूको लागि यो महत्त्वपूर्ण चाहिँ एउटा आयाम साबित हुन सक्छ। यो अहिले विभिन्न वडाहरू, विभिन्न टोलहरूमा पनि यस्ता किसिमका खेल मैदानहरूको चाहिँ सुरुवात भइरहेको छ, जिम हल पनि छ। र यो खेलकुद अथवा यो जिम स्वास्थ्यको लागि असाध्यै राम्रो कुरा पनि हो र यो सबै उमेरका व्यक्तिहरूको लागि, महिला, पुरुष र सबै उमेरका व्यक्तिहरूको लागि पनि यो अहिले चाहिँ उपयुक्त देखिँदै आएको छ।
फुटसल तथा व्यायामशाला एकै ठाउँमा रहेको यो क्यासलमा एकै पटक करिब 200 जनाले सेवा लिन पाउने व्यवस्था गरिएको छ। खाजा तथा नास्ताको लागि क्यान्टिनको सुविधा समेत रहेको यस क्यासल करिब 6 रोपनी क्षेत्रफलमा बनाइएको क्यासलका सञ्चालक मध्येका एक ईश्वर गुरुङले जानकारी दिनुभयो।
यो कस्तो छ भने यो अहिलेको जमाना अनुसार म एउटा स्पोर्टम्यानसिप हुन एकछिन स्पोर्ट्सम्यानसिप भएको हुनाले मैले चाहिँ आफू आफ्नो पिआरले मैले चाहिँ अहिले यो पोखरामा धेरै फुटसल पनि धेरै छ, जिम पनि धेरै छ, तरै पनि म एउटा स्पोर्ट्सको नाताले मैले आफ्नो पिआरको अनुसारले मैले दाजुभाइहरू पोखराकोलाई सबैलाई आमन्त्रित गरेर मैले चलाउने जमर्को गरिरहेको छु।
जस्तो कति लाग्छ खर्च होइन? जस्तो एउटा व्यक्ति चाहिँ तपाईँको जिम गर्न आयो भने मासिक कति लिनुहुन्छ होइन? र त्यसै गरी यहाँ आउँदाखेरिको मासिक खर्च बताइदिनुहोस् न।
जस्तै अहिले चाहिँ हाल हाम्रो अस्ति ओपनिङ अफरमा चाहिँ हामीले 2000मा चलाइराखेको थियो भने अब यसमा चाहिँ एडमिसन फ्री थियो अनि मन्थली फी चाहिँ अब 2000 गरेको थियो भने अहिले चाहिँ हामीले भदौको लगाएपछि हामीले मन्थली चाहिँ 3500 गरिरहेको छौँ। यसमा 1000 रुपियाँ एडमिसन फ्री राखेको छु र फुटसलको भन्दाखेरि एक घन्टामा हामीले 1500 रुपियाँ लिइरहेको छौँ।
पोखरामा रहेका अन्य फुटबल, जिम हल तथा फिजिकल फिटनेस सेन्टर भन्दा फरक रहेको यो क्यासल अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रहेकाले यो पोखरामा अति नै महत्त्वपूर्ण रहेको सञ्चालक गुरुङको दावी छ। कार्यक्रममा इन्डोनेसियामा सम्पन्न 18औं एसियाली खेलमा नेपालका तर्फबाट प्याराग्लाइडिङमा प्रतिनिधित्व गर्दै रजत पदक जित्न सफल भएका प्रशिक्षक योगेश भट्टराईलाई सम्मान गरिएको थियो।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, बागलुङस्थित टिभी जर्नलिस्ट रबिना बोहरा र स्याङ्जास्थित टिभी जर्नलिस्ट माधव गैरेलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।